अलि नजिक आउनु, धेरै पर पर जानुभयो कि।
भएको छ।
के गर्ने, कहाँ पर भयो
तपाईँलाई एउटा प्रश्न, जति पनि होइन,
जागिर गुमाउनु भएको छ सर।
कन्टिन्यू जाँदै।
अब यो
जागिर मात्रै होइन, उहाँहरूको जिन्दगी बिचल्ली भएको छ।
तर सरकारले होल्डिङ सेन्टरमा राखेर खाना दिइरहेछ नि त,
कतिजनाको स्वास्थ्यको अवस्था बिग्रिरहेको छ।
उपचार गरिरहेछ म्याम, 3 प्रकारको बिमा गरेको छ।
तपाईँले कसरी थाहा पाउनु भयो?
त्यही भएर सरकारले घोषणा गरिरहेछ, तपाईँ पढ्नुहुन्न अलिकति?
त्यसो भए हामीलाई ठिक छ, तपाईँ घोषणा हेर्नुहुन्छ, हामीलाई त होल्डिङ सेन्टरको मान्छेहरूले फोन गरेर
हिजो मात्रै गृहमन्त्री पुग्नु भएको छ होल्डिङ सेन्टरमा, माफी मागिसक्नुभयो।
माफी, ओ धेरै धेरै धन्यवाद मन्त्रीज्यू, तपाईँले माफी चाहिँ माग्नुभयो, तर त्यो बोलीमा मात्रै सीमित भयो कि। हामीलाई होल्डिङ सेन्टरबाट बारम्बार फोन आएर मेरो औषधि सिद्धियो, मेरो काम छैन, मैले कसरी औषधि खाने। अस्ति भर्खर जुन भेषराज दोर्जीको जसको वीर हस्पिटलमा मृत्यु भयो नि, उहाँकै इक्जाम्पल दिन्छु म। तपाईँले खुब विवाहको कुरा गर्नुहुन्छ, के भयो ल सुन्नुहोस् म भन्छु। उहाँले एक हप्तादेखि गाह्रो भइरहेछ भनेर हामीलाई भनिरहनु भएको थियो। अनि त्यहाँबाट उहाँहरूले त्यहीको होल्डिङ सेन्टरको मान्छेहरूलाई पनि भनिरहनु भएको थियो, उहाँहरूले एम्बुलेन्स सुद्धा लिएर आउनु भएन। एम्बुलेन्स त पछिको कुरा हो, उपचार गराउनुपर्छ सुद्धा भन्नु भएन। अनि पछि एकदम गाह्रो भइसकेपछि उहाँहरूले एम्बुलेन्सको व्यवस्था पनि गराउनु भएन। एकदम राति भइसकेको थियो, त्यो बेलामा म राष्ट्रिय कार्यालयमा धरना बसिरहेको थिएँ, त्यो बेलामा मलाई फोन आयो अनि हामीले मिलाएर उहाँहरूलाई एम्बुलेन्स पठाइदिएको हो। रातारात उहाँलाई वीर हस्पिटल हामीले लिएर आएको हो कि सरकारले लिएर आएको होइन नि। त्यही भएर जब स्वामित्व लिन्छ, प्रेस विज्ञप्ति गर्छ भने कार्यान्वयन पनि गरोस्, किन पेपरमा मात्रै सीमित, किन बोलीमा मात्रै सीमित?
सुन्नुहोस् न, एउटा प्रश्न तपाईँलाई, जति पनि सक्कली सुकुम्बासीहरू छ उहाँहरू त होल्डिङ सेन्टरमा खुसी छ अरे, एकदम सरकारले पूर्जा दिन्छु भनेर आनन्दले बसेको छ।
हजुर भन्नुहोस्,
यहाँ विरोध गर्नेहरू चाहिँ नक्कली सुकुम्बासी हो भनेर एउटा आरोप लगाएर चाहिँ यो कुरा कसरी लिनुहुन्छ तपाईँले?
यो कुरा कसले थाहा, यो कुरा हजुरले कसरी थाहा पाउनुभयो? सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी भनेको के हो, के को आधारमा तपाईँ त्यस्तो भनिरहेको छ? हाम्रो कानुनले के भन्छ? सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी भन्ने पनि हुन्छ।
कोही त जग्गा जमिन भएको होइन, जग्गा जमिन भएको जति पनि हुकुमबासीहरू छ नि त, यत्रो यत्रो भत्काएको कतिजना हुकुमबासीहरू थिए भन्ने कुराहरू आरोप लागेको छ त।
अव्यवस्थित एउटा कुरा है, तपाईँहरू एउटा कुरा सुन्नुहोस्, आज त्यही भएर मैले मिडियाकर्मी साथीहरूलाई रिपोर्ट पब्लिसिङ आउनुहोस् है भनेर बोलाएको कारणै त्यही हो। तपाईँहरू आउनुहुन्न तथ्याङ्कमा चाहिँ, अनि अहिले यसरी घोषणा जति पनि विस्थापित भएको छ जम्मा 6% मात्रै होल्डिङ सेन्टरमा छ, जम्मा 46% मात्रै रेजिस्टर्ड भएको छ, जम्मा 6% मात्रै अहिले होल्डिङ सेन्टरमा हुनुहुन्छ। त्यो पनि होल्डिङ सेन्टरको अवस्था यति नराम्रो छ कि बिस्तारै घट्दै, मेरो कुरा म बोल्दैछु, त्यो पनि होल्डिङ सेन्टरको अवस्था यति नराम्रो छ कि घट्दो क्रम छ।
बाँकी कहाँ जानुभयो त त्यसमा? हजुर,
किर्तिपुर होल्डिङ सेन्टरमा हिजो बाढी आएको छ, त्यो कुरा थाहा पाउनुभयो तपाईँहरूले? म तपाईँहरूलाई भिडियो फरवर्ड गरिदिन्छु, हामीलाई त भिडियो आउँछ, तपाईँहरूलाई आएको छ कि छैन? पानी परेको भएर बच्चा, यत्रो सानो बच्चा छ, त्यो लिएर कसरी बस्ने होल्डिङ सेन्टरमा भनेर अब घर यसरी नै विभिन्न घट्दो क्रम छ। अनि अर्को कुरा, विद्यार्थीहरूलाई स्कुल त पठाएको छ भनेर भन्छ, तर त्यो स्कुलमा उहाँहरू यति बुलिड हुनुभएको छ कि त्यो कुरा चाहिँ कसले निकाल्ने होइन? कतिजनाले स्कुल छोड्नु परेको छ, कतिजनाको हायर स्टडिज कम्प्लिट भएको छैन। अनि मिडल क्लास र एकदम लोवर मिडल क्लासहरूको लागि गरिबको चेनबाट निस्किने बाटो भनेकै शिक्षा हो कि, अनि त्यो शिक्षाबाट वञ्चित गराइसकेपछि उहाँहरूलाई फेरि पनि गरिब बन्न, उहाँहरूलाई फेरि पनि हुन्छ नि यस्तो इन्फर्मल इकोनोमीमै काम गर्नलाई रिइन्फोर्स चाहिँ गरिरहेको छ। हो, त्यो कुरामा ध्यान आकर्षण किन भइरहेको छैन? तपाईँहरूले विवाह गर्यो भन्नुहुन्छ होइन, तपाईँहरूले विद्यालय पठायो भन्नुहुन्छ, तर त्यहाँको अवस्था कस्तो छ त भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ त? थाहा छैन भने हामीले रिपोर्ट जब यसरी हामीले एकदम तथ्याङ्क रिच रिपोर्टहरू जब हामी पब्लिस गर्छौँ नि,
तपाईँले पनि रिपोर्ट अलिक दुःख दुःख पाएको मात्रै निकाल्नु भएको त होला नि, ओरिजिनल साँच्चैको रिपोर्ट निकाले त होइन होला।
त्यो त रिपोर्ट
हामी त सरकारको विश्वास गर्छौँ नि।
ठिक छ, सरकारको विरोध गर्न अगेन है, आफ्नो आफ्नो आफूले बनाएको दुःख गरेर बनाएको सरकार, हाम्रै आन्दोलनबाट हामीलाई नै दिक्क लाग्यो, भएन कुशासन भयो भनेर हामीले नै बनाएको सरकारको विरोध गर्न हामीलाई रमाइलो लागिरहेको छ जस्तो लाग्छ तपाईँलाई? कसैलाई पनि रमाइलो लाग्दैन सरकारले।
त्यसो भए
म बोल्दैछु, तपाईँ कम्प्लिट गर्न दिनु हुँदैन। त्यही भएर समन्वय गरेर उहाँहरूले राम्रो गर्नुहुन्छ भने त हामीलाई राम्रो हो नि। यहाँ तिमीहरू जेन्जीले बनाएको सरकार भनेर गाली हामीले खान थालिसकेका छौँ।
ल, त्यसो हो भने अब यो अलिकति पुरानो घटना भयो, अहिले नयाँ घटना आएको छ। तपाईँले कतिको जानकारीमा हुनुहुन्छ तपाईँ? प्रधानमन्त्री बालेन शाहले तपाईँहरूले बनाएको प्रधानमन्त्रीले चाहिँ त्यो रोस्टमबाट, संसदको रोस्टमबाट के भन्नुभयो भने नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो।
यो पनि अलिक पुरानो घटना, यो पनि अलि पुरानो घटना भइसकेको छ होइन।
तपाईँहरूले कस्तो प्रधानमन्त्री बनाएको त्यस्तो सीमा मिचेको भन्नु?
त्यस पछाडि हाम्रो परराष्ट्र मन्त्रीले भारतमा पनि र इभन यही हिजो अस्ति प्रतिनिधि सभामा पनि उहाँले यो खुला स्पष्ट बनाइसक्नु भएको छ कि यो चाहिँ क्रस बोर्डर अकुपेसनको हिस्सा हो भनेर। त्यही भएर
ए भनेपछि ठिकै गर्नुभयो प्रधानमन्त्रीले,
तपाईँले भनेको पनि पुरानो भइसकेको छ।
अनि प्रधानमन्त्रीले ठिकै भन्नुभयो हो,
कुरा त नयाँ छ नि त,
मैले ठिक भन्नुभयो भने मैले के भने
भन्नुभयो त क्रस बोर्डरको अकुपेसन भन्नुभयो।
मुद्दा त नयाँ छ त।
क्रस बोर्डर अकुपेसन भनेको के हो? त्यो भनेको सीमा मिचेको होइन।
प्रधानमन्त्री आएर फेरि भन्नुभयो,
जवाफ दिनुभयो
जवाफ दिनुभयो।
तपाईँहरूले होइन सरकारको विश्वास गर्ने, तपाईँहरूलाई दिनुभयो प्रधानमन्त्रीले। हामी त यहाँ,
अनि तपाईँले भन्नुभयो नि त हामीले बनाएको प्रधानमन्त्री भन्नुभयो नि त।
तपाईँले त ठिकै हो भन्नु भएन।
तर त्यही त हामी हाम्रै आन्दोलनबाट बनेको सरकारलाई हामीले सचेत गराउँदैछौँ पो भन्न आएको त। तपाईँहरूले अघि तपाईँहरू किन खेदो खन्नुहुन्छ, हामी त सरकारको विश्वास गर्छु भनेर तपाईँहरूले भन्नुभयो होइन, तपाईँहरूलाई के लाग्छ र?
अनि डेटाहरू जुन जुन डेटाहरू हुन्छ त्यो त सरकारको विश्वास गर्ने हो नि त, तपाईँहरूको भन्दा भने अलि नजिक आउनुहोस् न त।
तपाईँहरू ठिक छ, तपाईँहरूले सरकारको विश्वास गर्नुहुन्छ नि, भोलि पनि सरकारकै विश्वास गर्नुहुन्छ, किन मलाई सोधिरहनु भएको छ त? अब मैले भनेको कुरा तपाईँहरूले विश्वासै गर्नु हुँदैन रहेछ।
तपाईँहरूलाई कस्तो लाग्छ?